सन्धिखर्क एफएम 89.8 मेगाहर्जमा अबको प्रस्तुति सन्धिखर्क डायरी।
निशङ्क, निर्विवाद, निर्भीकता र निष्पक्ष समाचार। स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रियसम्मको खबर सञ्जाल, भ्रष्टाचार, ढिलासुस्ती र सुशासनको लागि खबरदारी, सत्य अनि सन्तुलित समाचारको पहरेदारी। सन्धिखर्क एफएमको समाचारमूलक प्रस्तुति सन्धिखर्क डायरी।
स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको रफ्तार सन्धिखर्क डायरी।
नेपालमा यस वर्षको मनसुन केही दिन ढिलाइ हुने, अबका केही दिन तराईमा तातो दिनसँगै गर्मी बढ्ने। चालु आर्थिक वर्षको 11 महिनामा पुँजीगत खर्च 32.53% मात्रै। पूर्वाधार विकास मन्त्री लम्सालले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नु भनी सार्वजनिक रूपमा दिएको निर्देशन विवादमा आफ्ना मन्त्रीको बोलीमा लगाम लगाउन प्रधानमन्त्रीलाई कांग्रेस उपसभापति शर्माको आग्रह। फुटको संघारमा अधिकांश दल नेतृत्व संघर्षले बढायो संकट। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीका लागि खाना व्यवस्थापनमा समस्या, पुनर्स्थापना र जमिनको स्वामित्व माग गर्दै सरकारलाई ज्ञापन पत्र। इलामका चिया उद्योग हिजोदेखि बन्द, किसानहरू प्रत्यक्ष मारमा। लुम्बिनी सरकारको बजेट 37 अरब 38 करोड 45 लाख रुपियाँ। सार्वजनिक जग्गा सम्बन्धी रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा। परराष्ट्र मन्त्री खनाल र चिनिया कम्युनिस्ट पार्टीका नेता सीपीसीका नेता लिउ बीच भेटवार्ता। अनावश्यक रकम मागे तत्काल फोन गर्न ऊर्जा मन्त्री श्रेष्ठको आग्रह। अर्घाखाँचीमा सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। सरकारवालाका प्रश्नमा प्रजिअ सुवेदीको स्पष्टीकरण। लगातार तेस्रो कारोबारको दिन शेयर बजार हिजो पनि घट्यो, 4 अरब 41 करोड रुपियाँमा किनबेच। अमेरिका इरान युद्ध विरामपछि ऊर्जा पुनः प्राप्तिमा समय लाग्ने आईएमएफका प्रमुखको भनाई। र विश्वकप फुटबलमा उरुग्वे र साउदी अरब, स्पेन र केप भर्डे तथा बेल्जियम र इजिप्टले बराबरी खेले। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा स्थानीय खबरका प्रसंगहरूबाट। सरकारी सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र जनमुखी बनाउने उद्देश्यले अर्घाखाँचीमा सेवा प्रवाह सम्बन्धी सहजीकरण, समन्वय तथा सार्वजनिक सुनवाई कार्यक्रम हिजो सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीको आयोजनामा हिजो जिल्ला प्रशासन कार्यालयको सभाहलमा आयोजित कार्यक्रममा विभिन्न सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि, राजनीतिक दलका नेता, पत्रकार र स्थानीय सरकारवालाहरूको सहभागी रहेको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले जिल्ला प्रशासन कार्यालयको वर्तमान प्रशासनिक अवस्था, सेवा प्रवाहको स्थिति, नागरिक बडापत्र कार्यान्वयनको अवस्था तथा आगामी रणनीतिक योजनाबारे विस्तृत प्रस्तुति दिनुभएको थियो। सार्वजनिक सुनवाईको खुल्ला सत्रमा पत्रकार तथा विभिन्न क्षेत्रका सरकारवालाहरूले जिल्लामा विकास निर्माणका काममा भइरहेको ढिलासुस्ती, प्रशासनिक सेवा प्राप्त गर्दा नागरिकले भोग्नु परेका समस्या एवं सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने उपायका विषयमा जिज्ञासा तथा सुझावहरू प्रस्तुत गरेका थिए। उठाइएका प्रश्नको जवाब दिँदै प्रमुख जिल्ला अधिकारी सुवेदीले नागरिकका गुनासा र सुझावलाई प्रशासनले उच्च प्राथमिकताका साथ सम्बोधन गर्ने बताउनु भएको थियो। उहाँले सेवा प्रवाहलाई अझ सहज, छिटो, पारदर्शी तथा प्रविधि मैत्री बनाउन प्रशासन प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले जिल्लाको समग्र विकास र सुशासन प्रवर्धनका लागि सरकारी निकायबीच प्रभावकारी समन्वय, सहकार्य र पारदर्शिता आवश्यक रहेको बताउनुभयो। उहाँले सार्वजनिक सुनवाई जस्ता कार्यक्रमले नागरिक र सरकारी निकाय बीचको सम्बन्धलाई थप मजबुत बनाउने विश्वास पनि व्यक्त गर्नुभयो। सार्वजनिक सुनवाई कार्यक्रमले नागरिकका गुनासा, सुझाव तथा अपेक्षालाई प्रत्यक्ष रूपमा सम्बोधन गर्दै सरकारी कार्यालय र सेवाग्राही बीचको दूरी कम गर्न तथा सुशासनको अनुभूति दिलाउन महत्वपूर्ण भूमिका खेलेको सहभागीहरूले बताएका छन्। कार्यक्रमको सहायक प्रमुख जिल्ला अधिकारी झबिलाल भट्टराईले सञ्चालन गर्नुभएको थियो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 7 सुपा देउराली स्थित झोलङ्गे पुलबाट हामफालेकी एक युवतीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका अनुसार असार 1 गते दिउँसो करिब 1:30 बजे झोलङ्गे पुलबाट हामफाली खोलामा मृत अवस्थामा फेला परेकी महिलाको प्रारम्भिक रूपमा पहिचान खुल्न सकेको थिएन। घटनास्थल मुजुल्का लगायत आवश्यक कानूनी प्रक्रिया पूरा गरी शवलाई जिल्ला अस्पताल अर्घाखाँची ल्याइएको थियो। पछि आफन्तले शव शनाखत गरेपछि मृतकको पहिचान खुलेको प्रहरीले जनाएको छ। मृतक कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका 7 मोतीपुर निवासी 24 वर्षीय सरिता भण्डारी रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ। घटनाको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा यस वर्षको मनसुन केही ढिलाइ हुने भएको छ। नेपालमा सामान्यतया जुन 13 मा मनसुन प्रवेश गर्ने सरदर अनुमान रहे पनि यस वर्ष अहिलेसम्म मनसुन प्रणाली नभित्रिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हिजो विभागले विज्ञप्ति निकालेर भू उपग्रहबाट प्राप्त तथ्याङ्क तथा गणितीय मौसम पूर्वानुमानको विश्लेषणका आधारमा मनसुन भित्रन अझै केही दिन लाग्ने जनाएको छ। विभागका अनुसार हाल प्रशान्त महासागरमा एल निनो विकसित भइसकेको छ र यो अझै बलियो हुने क्रममा रहेकोले यसको सीधा प्रभाव दक्षिण एसिया सहित नेपालको मनसुनी प्रणालीमा पर्ने देखिएको छ। एल निनो सक्रिय हुँदा नेपालमा मनसुन आगमन ढिलो हुनुको साथै यस वर्षको मनसुन समेत कमजोर हुन सक्ने सम्भावना रहेको प्रवक्ता विभूति पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। विगतका वर्षहरूमा पनि एल निनोको प्रभाव रहँदा मनसुन ढिलो भित्रिएको तथ्याङ्क रहेको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जुनको अन्त्यसम्ममा पनि मनसुन भित्रिएका छ। मनसुन ढिलो भए पनि नेपालमा पश्चिमी वायुको साथै स्थानीय वायुको प्रभाव भने कायमै रहेकोले विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा मेघगर्जन सहित मध्यम वर्षा भइरहेको छ। यसैबीच गैराती सुनसरी र चितवनमा सबैभन्दा धेरै वर्षा भएको छ। गएको 12 घण्टामा सबैभन्दा बढी चितवनमा 52 मिलिमिटर र सुनसरीमा 47 मिलिमिटर वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै अबका केही दिन तराईमा तातो दिनसँगै गर्मी बढ्ने भएको छ। भोलिसम्मै लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागका केही ठाउँमा तातो दिन हुने सम्भावना रहेको छ। आज कोशीको तराई लगायत बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भूभागका एक दुई ठाउँमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। इलामका चिया उद्योगीहरू हिजोदेखि बन्द भएका छन्। भारतीय पक्षले नेपाली चिया निकासीमा अवरोध गरेपछि उद्योगीहरूले उत्पादन बन्द गरेको उल्लेख गरेको छ। अहिले भारतीय बजारमा पुगिसकेको 3 लाख किलो भन्दा धेरै र नेपालका उद्योगहरूमा 7 लाख किलो तयारी चिया थन्किएको छ। भारतीय भन्सारमा नेपाली चियाको नमुना संकलन गरी परीक्षणको लागि पठाउने र त्यसको प्रतिवेदन आउन 15 देखि 20 दिनसम्म लाग्ने झन्झटिलो प्रक्रियाका कारण भारतीय चिया आयातकर्ताहरूले नेपालको चिया लगेका छैनन्। मौजात बिक्री नभई थप उत्पादन गर्न नसकिएको सूर्योदय अर्थोडक्स टी प्रोडक्ट्स एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले बताउनु भएको छ। उहाँका अनुसार पहाडी भेगका अर्थोडक्स चिया उद्योगहरू हिजैदेखि बन्द भएका छन्। तराईका सीटीसी चिया उद्योगहरू असार 4 गतेदेखि बन्द हुनेछन्। नेपालमा उत्पादित चियाको 90% बजार भारत रहेको छ। चिया उद्योगमा यति ठूलो समस्या आइपर्दा पनि सरकारले निर्यात सहजीकरणका लागि कुनै कूटनीतिक पहल नगरेको उद्यमीहरूको गुनासो रहेको छ। उद्योग बन्द हुँदा हजारौं मजदुर र हरियो पत्ती बेच्ने किसानहरू प्रत्यक्ष मारमा परेका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नु भनी सार्वजनिक रूपमा दिएको निर्देशन विवादमा परेको छ। नौबिसे मलेखु खण्ड सड़क खण्डको अनुगमनका क्रममा अस्ति मन्त्री लम्सालले बिजुलीका पोल सार्ने जिम्मा पाएको ठेकेदारको खुट्टा भाँच्न निर्देशन दिनुभएको हो। उहाँले निर्देशन दिँदा मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल, धादिङकी प्रमुख जिल्ला अधिकारी लक्ष्मी पाण्डे र प्रहरी उपरीक्षक सुमित खड्का सँगै हुनुहुन्थ्यो। अहिले यो भिडियो सामाजिक सञ्जालमा फैलिएको छ। धेरैले मन्त्रीको भनाइको विरोध पनि गरेका छन्। यी कान्तिपुरले पोस्ट गरेको भिडियोमा कमेन्ट गर्दै पूर्व आइजिपी चन्द्र कुबेर खापुङले कानून बमोजिम नै त होला नि मन्त्रीज्यूको आदेश भनेर कटाक्ष गर्नुभएको छ। यस्तै नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भिडियो सार्वजनिक गर्दै आफ्ना मन्त्रीहरूको बोलीमा लगाम लगाउन प्रधानमन्त्री शाहलाई आग्रह गर्नुभएको छ। नेपालका राजनीतिक दलहरूमा आन्तरिक शक्ति संघर्ष नयाँ विषय होइन, तर पछिल्लो समय प्रमुख राजनीतिक दलभित्र देखिएको ध्रुवीकरण, नेतृत्व विवाद र संगठनात्मक असन्तुष्टिले अधिकांश दलहरू विभाजनको संघारमा पुगेका छन्। आफूलाई लोकतान्त्रिक, वामपन्थी, दक्षिणपन्थी वा राजावादी भन्ने सबैजसो दलहरू अहिले आन्तरिक संकटमा गुज्रिएका छन्। नेपाली कांग्रेसदेखि नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सम्ममा नेतृत्व, संगठन र भविष्यको राजनीतिक दिशालाई लिएर गम्भीर विवाद देखिएको छ। कतिपय दलमा विभाजनको औपचारिक घोषणा हुन मात्र बाँकी छ भने कतिपय दलमा शक्ति संघर्ष निर्णायक मोडमा पुगेको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा समेत आन्तरिक शक्ति संघर्षबाट अछुतो छैन। नेपाली कांग्रेस व्यावहारिक रूपमा दुई चिरा भइसकेको छ। संस्थापन र इतर समूहबीच बढ्दो अविश्वास, अलग अलग भेला, समानान्तर गतिविधि तथा 15औं महाधिवेशनको तयारीले पार्टीभित्र दुई धार स्पष्ट देखिएको छ। विराटनगरमा आयोजित इतर पक्षको भेलामा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नै कांग्रेस व्यावहारिक रूपमा फुटिसकेको टिप्पणी गर्नुभएको थियो। उहाँका अनुसार लामो संघर्ष र बलिदानबाट निर्माण भएको कांग्रेसलाई योजनाबद्ध रूपमा विभाजित बनाइएको उल्लेख गरिएको छ। यता नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व निरन्तरता दिने वा पार्टी पुनर्गठन गर्ने भन्ने बहस अहिले निर्णायक मोडमा पुगेको छ। सचिवालय बैठकले गठन गरेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलपछि यो विवाद केन्द्रीय नेतृत्वबाट प्रदेश र जिल्ला तहसम्म फैलिएको छ। बागमती प्रदेश स्तरीय भेलामा पार्टीभित्र नेतृत्व परिवर्तन कि वर्तमान नेतृत्वको निरन्तरता भनेर दुई धार रहेको खुलेआम देखियो। उपाध्यक्ष रामबहादुर थापा बादल ओलीको पक्षमा उभिँदा उपाध्यक्ष विष्णु पौडेल तथा महासचिव शंकर पोखरेल लगायतले पार्टीलाई नेतृत्व परिवर्तन सहित नयाँ ढंगले पुनर्गठन गर्नुपर्ने धारणा राख्दै आइरहनु भएको छ। यता नेपाली कम्युनिस्ट पार्टी नेकपा भित्र पनि आगामी महाधिवेशनलाई केन्द्रमा राखेर नेतृत्व परिवर्तनको विषय आन्तरिक बहसमा उठेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपाल दुवै नेतृत्वबाट पछि हट्ने संकेत नदेखिएकोले महाधिवेशन नजिकिँदै जाँदा अन्तरसंघर्ष चर्किने अनुमान गरिएको छ। पार्टीभित्रका युवा नेताहरू भने अब परम्परागत नेतृत्व र पुरानै शैलीको वाम एकताले समस्या समाधान नहुने बताउँछन्। उनीहरू पुस्तान्तरण र रूपान्तरण सहितको नयाँ राजनीतिक पुनर्गठनको पक्षमा उभिएका छन्। यस्तै राज संस्था पुनर्स्थापनाको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने सम्पूर्ण रूपमा नै विभाजन भएको छ। महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा ठूलो समूहले पार्टी परित्याग गरेर नयाँ राजनीतिक शक्ति निर्माणको तयारी थालेको छ। विद्रोही समूहले पार्टी नेतृत्वमाथि वैचारिक विचलन, परिवारवाद, संगठनात्मक कमजोरी तथा निरङ्कुश कार्यशैली अपनाएको आरोप लगाइएको छ। पार्टी आफ्नो मूल एजेन्डाबाट विचलित भएको उनीहरूको जिकिर रहेको छ। यता नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि अहिले आन्तरिक विवादबाट मुक्त छैन। प्रथम महाधिवेशन अघि भएका जिल्ला र प्रदेश अधिवेशनमा देखिएको झडप, गुटबन्दी र असन्तुष्टिले पार्टीभित्रको संकट सतहमा ल्याएको छ। महोत्तरी, सर्लाही, धनुषा, पर्सा, उदयपुर, सिन्धुपाल्चोक लगायतका जिल्लामा नेतृत्व चयनका क्रममा विवाद, भनाभन र कुटाकुटसम्मका घटना भएका छन्। कतिपय स्थानमा निर्वाचन प्रक्रिया नै स्थगित गर्नुपर्ने अवस्था बन्यो। बागमती र कोशी प्रदेश अधिवेशनमा समेत गम्भीर विवाद देखिएपछि निर्वाचन प्रक्रिया प्रभावित भएको थियो। केही नेताहरूले त गुटबन्दी र हस्तक्षेपको आरोप लगाउँदै पार्टी नै परित्याग गरेका छन्। पुराना दलहरूको आलोचना गर्दै उदाएको रासपाले आफै भित्र त्यस्तै प्रवृत्तिका सामना गर्नु परेको भन्दै आलोचना पनि भइरहेको छ। पार्टी सभापति रवि लामिछानेले सार्वजनिक रूपमा नेतृत्वको आकांक्षा भन्दा माथि उठ्न आग्रह गरे पनि तल्लो तहमा देखिएको प्रतिस्पर्धा मर्यादित भएन। राजनीतिक विश्लेषक भीम बुर्तेल अहिले देखिएको विभाजनको मुख्य कारण राजनीतिक शक्ति सन्तुलन परिवर्तनको अपेक्षा भएको बताउनुहुन्छ। पुराना दलभित्र दोस्रो पुस्ताका नेताहरूले नेतृत्व परिवर्तन मार्फत नयाँ जनसमर्थन प्राप्त गर्न सकिने विश्वास गरेकोले पछिल्लो समय दलहरूमा फुट तथा फुटका रेखाहरू कोरिएका हुन्। काठमाडौँ उपत्यकाका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीले आफ्नो थायी पुनर्स्थापन र जमिनको स्वामित्व माग गर्दै सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। किर्तिपुरमा रहेको राधास्वामी सत्संग होल्डिङ सेन्टरमा राखिएका पीडितहरूले प्रधानमन्त्री, गृहमन्त्री र भूमि व्यवस्था मन्त्रीलाई सम्बोधन गर्दै ध्यानाकर्षण गराएका छन्। उनीहरूले उचित विकल्प, कानूनी प्रक्रिया र क्षतिपूर्ति बिना नै राज्यले आफूलाई जबरजस्ती विस्थापित गरेको आरोप लगाएका छन्। सेन्टरमा आधारभूत स्वास्थ्य सेवा, औषधि उपचार र पोषणयुक्त खानाको चरम अभाव रहेको उनीहरूको भनाइरहेको छ। सेन्टरमा पर्याप्त सुरक्षा र गोपनीयता नहुँदा महिला तथा बालबालिकाहरू चरम असुरक्षाको जोखिममा परेको पनि ज्ञापन पत्रमा भनिएको छ। पीडितहरूले एक हप्ताभित्र भू स्वामित्व सहितको पुनर्स्थापना र उचित व्यवस्थापनबारे निर्णय नभए यसअघि हटाएकै ठाउँमा पुनः बसोबास गर्न बाध्य हुने चेतावनी दिएका छन्। उनीहरूलाई खानाको व्यवस्था गर्दै आएको टोली गैराती हिँडेपछि बिहान उनीहरू भोकै परेका थिए। बिहानभर पानी समेत नपाएका उनीहरूले आफै पैसा उठाएर चिउरा र दालमोट ल्याई भोक मेटाएका छन्। हिजो बिहान खाना नपाएकोले बालबालिका विद्यालय जान नपाएको उनीहरूको गुनासो रहेको छ। चालु आर्थिक वर्षको 11 महिना सकिँदा सरकारले विकास बजेट भनिने पुँजीगत बजेटको 32.53% मात्रै खर्च गरेको छ। पुँजीगत तर्फको 4 खरब 7 अरब मध्ये 11 महिना सकिँदा 1 खरब 32 अरब रुपियाँ मात्रै खर्च भएको हो। गएको वर्ष 3 खरब 52 अरबको बजेटमा यही समयमा 1 खरब 43 अरब रुपियाँ पुँजीगत खर्च भएको थियो। नयाँ सरकार आएपछि विकास निर्माणको कामलाई प्राथमिकता दिने भने पनि खर्च भने बढ्न सकेको छैन। सरकारले चालु आर्थिक वर्ष कुल 19 खरब 64 अरब 11 करोड रुपियाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार जेठ मसान्तसम्म कुल बजेट खर्च लक्ष्यको 68.56% बराबर भएको छ। चालु खर्च लक्ष्यको 76.91% र वित्तीय व्यवस्थापनतर्फ 81.47% बराबर खर्च भएको छ। सरकारले चालु र वित्तीय व्यवस्थापनतर्फ उल्लेखनीय खर्च गरे पनि विकासतर्फ भने काम गर्न नसकेको उल्लेख गरिएको छ। विकास बजेट खर्च नहुँदा विकास निर्माणका काम नहुनुका साथै बजार चलायमान समेत हुँदैन। धेरैजसो आर्थिक वर्षको अन्तिममा अर्थात् असारमा हतार हतारमा बजेट खर्च गर्दा अनियमितता बढेको गुनासो आउने पनि गरेको छ। यसपालि पनि अवस्था उस्तै देखिएको छ। यस्तै राजस्व र आम्दानी समेत 11 महिनामा लक्ष्यको 72.42% मात्र भएको छ। 11 महिनामा सरकारको 11 खरब 10 अरब आम्दानी गर्दा 13 खरब 46 अरब रुपियाँ खर्च पुगेको छ। अपुग 2 खरब 36 अरब रुपियाँका लागि सरकारले ऋण लिएको छ। सरकारले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न थालेको छ। प्रतिवेदनमा उल्लेख भएका अतिक्रमित सबै सरकारी तथा सार्वजनिक जग्गा कुनै पनि बेहोराले हक हस्तान्तरण हुन नपाउने गरी रोक्का प्रक्रिया सुरु गरिएको भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। उक्त मन्त्रालयले भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागलाई पत्रचार गर्दै हिजो आयोगको प्रतिवेदनमा समावेश अतिक्रमित जग्गा कुनै पनि व्यक्तिको नाममा किनबेच, नामसारी वा अन्य कुनै माध्यमबाट हक हस्तान्तरण हुन नपाउने गरी रोक्का गर्न निर्देशन दिएको हो। लुम्बिनी प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2083-84 का लागि 37 अरब 38 करोड 45 लाख रुपियाँको वार्षिक बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेश सभामा हिजो बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेट मध्ये पुँजीगत तर्फ 22 अरब 71 करोड 56 65 लाख 40 हजार रुपियाँ तथा चालुतर्फ 11 अरब 11 करोड 27 लाख 10 हजार रुपियाँ विनियोजन गरिएको छ। वित्तीय व्यवस्थापनको रकम समेत समावेश गरी कुल बजेट 37 अरब 38 करोड 45 लाख रुपियाँ रहेको छ। प्रदेश सरकारले पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य, रोजगार तथा आर्थिक उत्पादन वृद्धिलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका विदेश विभाग प्रमुख शिशिर खनाल र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ हाइसिङ बीच भेटवार्ता भएको छ। उहाँहरू बीच हिजो बेजिङमा भेटवार्ता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटपछि मन्त्री खनालले खुसी व्यक्त गर्दै सो अवसरमा नेपाल चीन सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको सामाजिक सञ्जाल एक्समा उल्लेख गर्नुभएको छ। नेता दुवै बीच रासपा र सीपीसी सहकार्य तथा दुवै देशका जनताबीचको सम्बन्धलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको जनाइएको छ। मन्त्री खनाल आफ्ना चिनिया समकक्षी वाङ यीको निमन्त्रणमा आइतबारदेखि चीन भ्रमणमा हुनुहुन्छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालय तथा मातहतका निकायबाट सेवा प्राप्त गर्ने क्रममा तोकिएको शुल्कभन्दा अतिरिक्त रकम माग गरेमा तत्काल मन्त्रालयलाई जानकारी गराउन आग्रह गर्नुभएको छ। सोको प्रमाणसहित मन्त्रालयको हटलाइन नम्बर 1151मा फोन गरेर तत्काल जानकारी गराउन सेवाग्राहीलाई आग्रह गर्नुभएको छ। पदभार ग्रहण गरेपछि मन्त्री श्रेष्ठले जनगुनासोको सुनाई र शीघ्र समस्या समाधानलाई मन्त्रालयको प्रमुख प्राथमिकतामा राखेर कार्य सम्पादन गर्ने बताउनु भएको थियो। उहाँको निर्देशनअनुसार मन्त्रालय र मातहतका निकायमा सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र जवाबदेही बनाउने प्रयास तीव्र बनाइएको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हप्ताको पहिलो कारोबारको दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 12.26 अङ्कले घटेर 2711.76 बिन्दुमा झरेको हो। शेयर बजार लगातार तेस्रो कारोबारको दिन घटेको हो। हिजो उत्पादन तथा प्रशोधन बाहेक सबै समूहका सूचकहरू घटेकोमा अन्य समूहको सूचक 1.82%ले ओह्रालो लागेको छ। हिजो 188वटा कम्पनीका शेयर घटेकोमा 73वटाको बढेको छ। यस्तै 12वटा कम्पनीको शेयर भने घटबढ भएको छैन। हिजो ग्रीन डेभलपमेन्ट बैंकको शेयर झण्डै 8%ले घटेको हो। समग्रमा बजार घटेको दिन सोपान फार्मास्युटिकल्स र अपोलो हाइड्रो पावरको शेयर 15%ले बढेको छ। हिजो नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको शुक्रबार 4 अरब 34 करोडको कारोबार भएकोमा हिजो 350वटा कम्पनीको 1 करोड 7 लाख किता शेयर 4 अरब 41 करोड रुपियाँमा किनबेच भएको छ। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अमेरिका इरान बीचको युद्धविराम घोषणाले मध्यपूर्वको तनावलाई कम गर्ने देखिए पनि ऊर्जा र अन्य आपूर्ति अवरोधहरू हट्न अझै समय लाग्ने देखिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफका प्रमुख क्रिस्टियालिना जर्जिएवाले अमेरिका र इरान बीच भएको युद्धविराम सम्झौताको स्वागत गर्दै सम्झौतापछि पनि ऊर्जा र अन्य आपूर्ति अवरोधहरू कम हुन केही समय लाग्ने बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। युद्धविराम घोषणाको स्वागत गर्दै उहाँले तेल आपूर्तिमा पुनः प्राप्त हुन समय लाग्ने बताएको कोषको वेबसाइटमा उल्लेख गरेको छ। हिजो संयुक्त राज्य अमेरिका र इरानले सबै मोर्चामा मध्यपूर्व युद्ध अन्त्य गर्न र हर्मुजको बाटो पुनः खोल्ने सम्झौताको घोषणा गरेका थिए। यसले महिनाको हिंसा र विश्वव्यापी आर्थिक अराजकतापछि राहत मिल्ने भएको छ। कोषले आउने जुलाई 8मा आफ्नो विश्व आर्थिक समीक्षा WEO को अपडेट जारी गर्नेछ र त्यहाँ वृद्धि र मुद्रास्फीति प्रक्षेपण समावेश गर्ने जनाइएको छ। अप्रिलमा भएको WEO को समीक्षामा कोषले युद्धको प्रभावको कारण विश्वव्यापी आर्थिक वृद्धिको प्रक्षेपणलाई घटाएको थियो। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। फिफा विश्वकप फुटबलमा उरुग्वे र साउदी अरब, स्पेन र केप भर्डे तथा बेल्जियम र इजिप्टले बराबरी खेल्दै अङ्क बाँडेका छन्। साउदी अरबले खेलेको पहिलो हाफको 41औं मिनेटमा अहुलेलाहा अल अमेरीको गोलबाट अग्रता बनाएको थियो, तर जोगाउन भने सकेन। मियामी रंगशालामा उरुग्वेले दोस्रो हाफमा गोल फर्कायो। उसले खेलको 80औं मिनेटमा गोल गरेपछि खेल 1-1 को बराबरीमा सकिएको छ। दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। यस्तै स्पेन र केप भर्डे तथा बेल्जियम र इजिप्टले बराबरी खेल्दै अङ्क बाँडेका छन्। समूह एच अन्तर्गत अमेरिकाको एटलान्टामा गैराती भएको खेलमा सन् 2010 को विश्व विजेता स्पेनले केप भर्डेलाई खेल अवधिभर दबाब दिए पनि गोल गर्न भने सकेन। खेल गोलरहित बराबरीमा सकिएको हो। यस्तै समूह जीको आज बिहान सम्पन्न अर्को खेलमा बेल्जियम आफ्नो पहिलो खेलमा हारबाट जोगिएको छ। बेल्जियम र इजिप्टले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। 1-1 गोलको बराबरी भएसँगै दुवै टोलीले अङ्क बाँडेका हुन्। अघि बिहान 6:45 बजे इरान र न्युजिल्यान्डले खेल खेल्दैछन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। नेपालमा यस वर्षको मनसुन केही दिन ढिलाइ हुने, अबका केही दिन तराईमा तातो दिनसँगै गर्मी बढ्ने। चालु आर्थिक वर्षको 11 महिनामा पुँजीगत खर्च 32.53% मात्रै। पूर्वाधार विकास मन्त्री लम्सालले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्नु भनी सार्वजनिक रूपमा दिएको निर्देशन विवादमा आफ्ना मन्त्रीको बोलीमा लगाम लगाउन प्रधानमन्त्रीलाई कांग्रेस उपसभापति शर्माको आग्रह। फुटको संघारमा अधिकांश दल नेतृत्व संघर्षले बढायो संकट। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीका लागि खाना व्यवस्थापनमा समस्या, पुनर्स्थापना र जमिनको स्वामित्व माग गर्दै सरकारलाई ज्ञापन पत्र। इलामका चिया उद्योगहरू हिजोदेखि बन्द, किसानहरू प्रत्यक्ष मारमा। लुम्बिनी सरकारको बजेट 37 अरब 38 करोड 45 लाख रुपियाँ। सार्वजनिक जग्गा सम्बन्धी रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा। परराष्ट्र मन्त्री खनाल र चिनिया कम्युनिस्ट पार्टीका नेता लिउबीच भेटवार्ता। अनावश्यक रकम मागे तत्काल फोन गर्न ऊर्जा मन्त्री श्रेष्ठको आग्रह। अर्घाखाँचीमा सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनाइ कार्यक्रम सम्पन्न। सरकारवालाका प्रश्नमा प्रजिअ सुवेदीको स्पष्टीकरण। लगातार तेस्रो कारोबारको दिन शेयर बजार हिजो पनि घट्यो, 4 अरब 41 करोड रुपियाँमा किनबेच। अमेरिका इरान युद्धविरामपछि ऊर्जा पुनः प्राप्तिमा समय लाग्ने आईएमएफका प्रमुखको भनाई र विश्वकप फुटबलमा उरुग्वे र साउदी अरब, स्पेन र केप भर्डे तथा बेल्जियम र इजिप्टले बराबरी खेले।
बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई पढ्दै र सुन्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।